अब म आज शबरीको विषयमा महातपस्विनी, महात्मा, धर्मात्मा, पुण्यात्मा शबरी महाविष्णुको महाभक्तको विषयमा कथा भन्ने प्रयास गर्दैछु, वाचन गर्ने। र एकादेशको कुरा हो, जब शबरी महर्षि मतंग जो महामुनि थिए, उनले एउटा आश्रम निर्माण गरेर त्यो आश्रममा आराधना गर्ने गरेको थियो र उनले हिंसाको प्रदेशमा अहिंसाको ज्योति जगाउने, प्रकाश उज्जवलित गर्ने प्रयास गरेको थिए र उनको सेविका, उनको सेवा गर्ने, परम धर्म प्राप्त गर्ने अवसर महातपस्विनी महाज्ञानी शबरीले प्राप्त गरेको थिइन्। र शबरीलाई आफ्नो विनाश, आफ्नो मृत्यु हुने निकट मृत्युन्मुख स्थितिमा पुगेपछि, आफ्नो मर्ने समय नजिक समीप आएपछि उनले शबरीलाई वचन दिएर भनेको हुन्छ कि शबरी, मेरो यो सेवा गरेको फल तिमीलाई अवश्य पनि मिल्नेछ। तिमीले विवाह बन्धनमा नबाँधिकन सांसारिक लोभ मोह लालचहरू सम्पूर्ण चिजको परित्याग गरेर म प्रति भक्ति भावनाका साथ हेरेर म प्रति सेवा गरेर समर्पित गर्यौ आफ्नो जीवन। त्यसकारण म आशीर्वाद दिन्छु कि त्रेता युगमा रामचन्द्रजी जब आफ्नो वनवास कालमा यहाँ सीताको खोजमा आउनुहुन्छ तब तिमीलाई दर्शन अवश्य दिनुहुनेछ भनेर मृत्युवरण गर्नुहुन्छ। र धेरै वर्षसम्म शबरीको भक्ति भावना अत्यन्त नै रोचक र अत्यन्त नै आनन्ददायी छ, किनकि शबरीले दिन प्रतिदिन आफ्नो यो भुइँमा, आफ्नो भूमिमा, आफू बस्ने ठाउँमा फुल छानेर फुल ओछ्याउने गरेको हुन्छ, फुल चढाउने गरेको हुन्छ। भुइँ, आफू हिँड्ने भुइँमा फुल किन चढाउने गरेको हुन्छ भने श्री रामचन्द्रजीको एक न एक बार विष्णुको दर्शन हुनेछ, राम भएर मनुष्य भएर पृथ्वीमा अवतार लिँदाखेरि भनेर शबरीले फुल ओछ्याउने गरेको हुन्छ। र दिन प्रतिदिन त्यसरी फुल ओछ्याउँदा श्री रामचन्द्रजीको दर्शन नहुँदा पनि ऊ निराश, उदास, हताश भएर अब श्री रामचन्द्रजी आउनुहुने रहेन रहेछ भनेर हतोत्साहित भएर, उत्साहहीन भएर, निराश भएर निराशजनक कुराहरू गर्दिनन् र उनको विश्वास, उहाँको विश्वास सम्पूर्ण राममै हुन्छ, राममय हुन्छ उहाँको जीवन। र फुल ओछ्याउने गरेको हुन्छ। र ऋषिमुनिले एक दिन शबरीले फुल ओछ्याएको देख्छन् र उपहास गर्न, हिंस्याउन थाल्छन्, किनकि भक्त यो शबरी कस्तो प्रकारको औरत हो, रामचन्द्रजी भनेर जीवन नै समर्पित गरेको छ, खालि विष्णुको राम रूप देख्न पाऊँ भनेको छ, दर्शन लाभ लिन पाऊँ, साक्षात्कार होस् भनेको छ। यद्यपि भगवान्ले दर्शन चाहिँ कहिले पनि दिनुभएको छैन। र यो कस्तो किसिमको भक्त हो जसले भगवान त भन्छ तर भगवानको दर्शन नै पाउँदैन। यो शबरी त मानसिक सन्तुलन बिग्रेको पागल या त बौलाई प्रकारको मानसिक सन्तुलन खो बैठेको औरत हो जस्तो लाग्छ हामीलाई भनेर भन्छन् ऋषिमुनिले र उपहास गर्छन्, हिंस्याउँछन्। र एकजना महर्षिले भन्नुहुन्छ कि सांसारिक दृष्टिकोण, सांसारिक दृष्टिले, सांसारिक नजरले, संसार हेर्ने नजरले हेरियो भने भक्तलाई पागल नै देखिन्छ, भगवानको भक्तलाई भनेर भन्छन् ती सिद्ध मुनिले। त्यसकारण तपस्वी, महातपस्विनी हो, पागल होइन, तर भगवानप्रति समर्पित हो, उनको आस्था हो, भगवानप्रतिको असीम आस्था भनेर भन्छन्। र शबरीले फुलबाट हिँड्न, पैदल यात्रा गर्न हिँड्न कसैलाई पनि दिँदैनन्। ती ऋषिमुनिलाई पनि फुल मेरो नकुल्चिनु होला, रामजीको लागि हो भन्छन्। र रामजी कहिले पनि आउनुहुन्न, तिमी चाहिँ रामजीमै समर्पित गर आफ्नो जीवन भनेर उनीहरूले त्यसो भनेर जान्छन्, प्रस्थान गर्छन्। र रामजी आउनुहुन्छ तत्पश्चात। र रामजीको आगमन भइसके पश्चात शबरीले फुललाई हेरेर बसिरहेको हुन्छन् र चरण देख्छिन्, चरण पोइताला देख्छिन्। र पोइताला देख्दाखेरि शबरीलाई लाग्छ कि फेरि ऋषिमुनि आउनुभएछ भनेर, अनि रोष प्रकट गर्दै, क्रोध प्रकट गर्दै रिसाउँदै भन्छन्, फेरि मेरो फुल कुल्चिन आउनुभयो भनेर भन्छन्। र त्यसो भनेर माथि हेरिसके पश्चात मुखमण्डल, प्रभुको मुखारबिन्दु, प्रभुको अनुहार देखिसके पश्चात उसलाई लाग्छ कि मैले त अर्कै मनुष्यलाई नचिनिकन के भनेछु भनेर अनि क्षमा मागेर शबरीले भन्छन् परिचय पाउन भनेर। र भगवान भन्नुहुन्छ म महातपस्विनी माता शबरीलाई खोज्दैछु भन्नुहुन्छ। र हामीलाई एउटा गन्धर्वले शबरीकोमा जानु भनेर भन्नुभएको भनेर भन्नुहुन्छ। अनि त्यो गन्धर्व को हो भनेर गन्धर्वको परिचय पनि दिनुहुन्छ। र म माता शबरीको दर्शनको लागि लालायित छु, अभिलाषी छु, माता शबरीको दर्शन दिनुहोस् भन्नुहुन्छ। र म नै माता शबरी हुँ, तपाईँको परिचय पाउन भनेर शबरीलाई खोज्नुहुने तपाईँको हो, तपाईँको परिचय पाउन भन्दाखेरि म दशरथ पुत्र राम र मेरो अनुज मेरो भाइ लक्ष्मण भनेर भन्नुहुन्छ, दशरथको सुपुत्र राम र लक्ष्मण। अनि त्यो देख्दाखेरि परम सुन्दर दृश्य छ रामायणको कि भक्तले भगवानको दर्शन पाउँदाखेरि शबरी अत्यन्त नै कृतार्थ हुन्छन्, पवित्र हुन्छ मन मस्तिष्क, मन र दिमाग पवित्र हुन्छ र प्रभुको चरणमा चरण रज लिन्छन् र आँसु बगाउँछिन्, चरणमा पोइतालामा आँसु बगाउँछिन्, आफ्नो भाव विभोर हुन्छन्, शोकाकुल हुन्छन्, भावुकता प्रकट गर्छिन्। र तत्पश्चात प्रभुले नवधा भगतिको महाज्ञान पनि दिनुहुन्छ शबरीलाई र शबरीको कुटीमा प्रवेश गर्नुहुन्छ। कुटीमा प्रवेश गरेर प्रभुलाई जलको आवश्यकता छ कि भनेर जलपान गर्नुहुन्छ, जल सेवन गर्नुहुन्छ, पानी पिउनुहुन्छ भनेर सोध्छिन् शबरीले। र भगवान भन्नुहुन्छ, तपाईँको आँसुले नै मलाई कृतार्थ बनाइसक्यो, मलाई मेरो तृष्णा, मेरो प्यास तृष्णा तिर्खा जति सबै मेटाइसक्यो तपाईँको आँसुले पोइतालामा झरेर, त्यसकारण मलाई जलको आवश्यकता छैन भन्नुहुन्छ। र जलको आवश्यकता छैन मलाई, र म खालि अनि भोजन ल्याउँ त भन्नुहुन्छ। भोजन चाहिँ अवश्य पनि ग्रहण गर्छु भन्दाखेरि फल लिएर आउनुहुन्छ। अनि फल जुठो फल हुन्छ। शबरी यति भोली, यति सिधा सादा हुनुहुन्छ कि शबरीलाई यो पनि थाहा हुँदैन कि कुन फल स्वादिष्ट हुन्छ, कुन निकृष्ट हुन्छ, कुन चाहिँ मिठो हुन्छ, कुन मिठो हुँदैन फलफुलमा भन्ने। र त्यो फल चाख्दाखेरि शबरीले आधी जुठो खाएको हुन्छ, जुठो चाखेको हुन्छ र रामचन्द्रजीलाई त्यही जुठो प्रदान गर्छिन् शबरीले, मैले चाखेर राखेको छु भनेर त्यो फलफुल। र भगवान मन्द मन्द मुस्कुराउँदै माता कौशल्याको हातबाट पनि यस्तो स्वादिष्ट फल खान पाइन्थ्यो, स्वादिष्ट भोजन खान पाइन्थ्यो भनेर ग्रहण गर्नुहुन्छ। र भगवान भन्नुहुन्छ कि स्वादिष्ट फल अमृत समान हुन्छ, आफ्नो माता समान पूज्य औरतकोबाट ग्रहण गर्न पाइयो भन्नुहुन्छ। वैकुण्ठमा विष्णुजीलाई पनि यस्तो मिल्दैन होला स्वादिष्ट कुरा भनेर मन्द मन्द मुस्कुराउनुहुन्छ भगवान। र लक्ष्मणले अलिकति अन्कनाएर, अलिकति घिन मानेर प्रभुले कसरी ग्रहण गर्दै हुनुहुन्छ यो फल, यस्तो जुठो फल कसरी चाहिँ ग्रहण गर्ने इच्छुक हुनुहुन्छ प्रभु भनेर आश्चर्यचकित हुन्छन्, छक्क पर्छन् लक्ष्मण। र लक्ष्मण ग्रहण गर भनेर लक्ष्मणलाई पनि आज्ञा दिनुहुन्छ भगवान्ले। लक्ष्मण अलिकति अन्कनाउँदै, हिचकिचाउँदै, हिचकिचावट प्रकट गर्दै लक्ष्मणले ग्रहण गर्छन्, मुखारबिन्दुमा प्रवेश गराउँछन् फल। र त्यसैको दण्ड, त्यसैको सजाय मेघनाथको हातबाट युद्धमा मूर्छित अवस्थामा पुग्नु पर्यो र रावणको हातबाट पनि मूर्छित हुनु पर्यो, बेहोस हुनु पर्यो युद्धमा, त्यसको फल, किनभने घिन मानेर भक्तले दिएको प्रसाद उनले ग्रहण गरेको थिए। र यो प्रसङ्ग पश्चात म अर्को प्रसङ्गमा जान चाहन्छु। यो अर्को प्रसङ्ग चाहिँ के हो भने हाम्रो महात्मन विभीषणको प्रसङ्ग हो। विभीषण र रावणको सानैदेखि मतभेद भएको हुन्छ। विभीषण धर्म कर्म सत्कर्म भन्छन्, ब्रह्माजीलाई वरदान माग्दा पनि भक्तिको वरदान दिनु भनेर ब्रह्माजीले जीसँग अनुरोध, विनम्र अनुरोध गर्छन् विभीषणले। र रावण चाहिँ नि उसको पूर्ण रूपमा विपरीत हुन्छ उसको सोचाइ, किनकि रावणको सोचाइ के हुन्छ भने अरूमाथि अन्याय अत्याचार गर्ने, आतङ्क मचाउने, विध्वंसकारी भूमिका निर्वाह गर्ने, अरूमाथि चाहिँ पीडा र कष्टदायक जीवन बनाइदिउँ, अरूको जीवनको सर्वनाश गरौँ र आफ्नै जीवनको मात्रै उन्नति प्रगतिको कामना गरौँ भन्ने किसिमको दुष्टता, दुष्ट भावना, दुर्भावना, सद्भावना होइन कि दुर्भावना र द्वेष हुन्छ रावणको मनमा। र रावणले वरदान माग्दा विभिन्न थरीको शक्ति प्रदान गर्नुहोस् भनेर वरदान माग्छ। र विभीषणले चाहिँ साथसाथमा विभीषणले चाहिँ भक्ति भावनाको वरदान माग्छन् र अत्यन्त नै विरोध हुन्छ एकअर्काको रावणको विभीषणप्रति, किनभने विभीषणले सीता हरण नै उचित थिएन भनेर परामर्श सल्लाह दिन्छन् रावणलाई। र रावणले भन्छ मेरो बहिनी शूर्पणखाको अपमान गर्ने त्यो मनुष्यको पत्नी हरण गर्नु मैले उचित नै गरेँ भन्छ। त्यसकारण विवादात्मक जीवनयापन भइरहेको हुन्छ उनीहरूको राज्यमा, साम्राज्यमा। र रावणले एक दिन त क्रोध प्रकट गर्ने क्रममा रावणले लङ्काबाट परित्याग गर्छु म तँलाई, निक्लेर जा भनेर यो लातीले पनि हिर्काएर अपमानजनित शब्दहरू प्रयोग गरेर अपमान गर्छ विभीषणको। र त्यो तिरस्कार र अपमान सहन नसकेर विभीषणले पनि मुकुट रावणको चरणमा चढाइदिएर भन्छन् कि तपाईँको लागि कोही सम्मानित व्यक्तिलाई अपमान गर्नु भनेको उसलाई मृत्युदण्ड दिनु बराबर हो, तसर्थ तपाईँको लागि म मरेँ, तपाईँको लागि म छुइनँ यो पृथ्वीमा भनेर भन्छन् र परित्याग गर्छन्, लङ्का त्यागेर प्रभुको शरणमा जान्छन्। र प्रभुले अपनाउनुहुन्छ, स्वीकार्नुहुन्छ उसलाई। उसलाई अगाडि शङ्का हुन्छ, भगवान्ले बा मलाई मृत्युदण्ड दिनुहुन्छ कि स्वीकार्नुहुन्छ कि भनेर, बा मृत्युदण्ड मिल्छ कि भनेर समस्या त्यहाँ उत्पत्ति भएको हुन्छ। भगवानको समस्या त्यहाँ, विभीषणको समस्या त्यहाँ उत्पत्ति भएको हुन्छ। र विभीषण त्यसरी लङ्का परित्याग गरेर जान्छन् आफ्नो मन्त्रीको साथ भगवानको शरणमा। र भगवान भन्नुहुन्छ, शरणागत वत्सलको शरण दिनु मेरो धर्म हो, रघुकुल नीति सदा चलिआएको छ, प्राण जान्छ तर वचन जाँदैन भनेर लङ्काको राजा बनाउने वचन दिएर वचन दिनुहुन्छ भगवान्ले, प्रतिज्ञा गर्नुहुन्छ। र त्यो कथा समाप्त भइसके पश्चात अर्को कथामा म आफ्नो कुरा राख्न चाहन्छु। र अर्को कथामा चाहिँ के हुन्छ भने शूर्पणखा एक दिन, शूर्पणखा स्वच्छन्द विचर्नेवाली नारी हो। त्यो भनेको ऊ चाहिँ आफ्नो मनमानी गर्ने, आफ्नो मनमा के छ त्यो अनुरूप नै कार्य सम्पन्न गर्ने, त्यो अनुसार नै चल्ने खालको औरत हुन्छे। र शूर्पणखाले आकाश मार्गबाट आकाशमा उड्दै भ्रमण गर्दा घुम्ने क्रममा श्री रामचन्द्रजीलाई देख्छे र श्री रामचन्द्रजीलाई देखिसके पश्चात ऊ मोहित हुन्छे। उसलाई परम सुन्दर लाग्छ, धेरै राम्रो लाग्छ श्री रामचन्द्रजी। र उसको त रूप राम्रो हुँदैन, उसको कुरूप हुन्छ, रूप राम्रो हुँदैन उसको। र त्यसकारण उसको छद्मवेश अर्थात् अर्कै रूप धारण गर्छे, रूप फेर्छे र सुन्दरीको रूपमा भगवान रामसँग वार्तालाप गर्न जान्छे। भगवान राम अत्यन्त नै सुन्दर हुनुहुन्थ्यो र भगवानलाई गएर भन्छे कि हे प्रभु, भगवानलाई गएर भन्छे कि हे सुन्दर युवक, तपाईँ पुरुष म प्रकृति, तपाईँ पुरुष म औरत, हामी एकअर्काकै लागि बनिएको हौँ, हामी विवाह बन्धनमा बाँधिनुपर्छ भनेर प्रेम प्रस्ताव राख्छे। भगवान मुस्कुराएर भन्नुहुन्छ, हे भद्रे, मेरो परीक्षा लिन आएको तिमी भनेर भन्नुहुन्छ। र उसले शूर्पणखाले भन्छ, परीक्षा होइन पुरुष, परीक्षा होइन सिद्ध पुरुष, म तपाईँप्रति आकर्षित भएर विवाह बन्धनमा बाँधिन चाहन्छु भनेर भन्छ। र भगवान भन्नुहुन्छ, म विवाहित छु, मेरो पत्नी साथमा छ सीता भनेर। अनि उसले आफ्नो दोचारेपनको अन्दाज दिन थाल्छे र उसले आफ्नो परिचय छलकपटको मार्फत दिन थाल्छे। र उसले लक्ष्मणलाई पनि देखेर लक्ष्मणलाई प्रस्ताव राख्छे र लक्ष्मणले स्वीकार्दैनन्। म रामचन्द्रजीको दास हुँ, दासत्व स्वीकार गरेर बसेको हुँ, दास हुँ, रामचन्द्रजीको सेवा नै मेरो परम धर्म हो, त्यसकारण तिमी स्वामिनी हुन चाहने आकाङ्क्षा राख्ने औरतले मसँग विवाह गर्दाखेरि नोकर्नी हुनुपर्छ, त्यसकारण श्री रामचन्द्रजीसँगै गएर भिक्षा माग भनेर पठाउँछन्। र म यहाँ भिक्षा माग्न आएको होइन, एउटा औरत सीताको कारणले तिमीहरू मसँग विवाह गर्न चाहँदैनौ भनेर शूर्पणखाले सीतालाई खाइदिन्छु, सीताको वध गर्छु, विनाश गर्छु, अनि त विवाह गर्छस् भनेर आफ्नो असली रूपमा आएर ग्रहण गर्न सीतालाई खान्न खोज्छे, वध गर्न खोज्छे। र लक्ष्मणले तलवारले उसको नाक काटिदिनुहुन्छ र नाक काटिसके पश्चात उसले म तिमीहरूको विनाश गरिन, समूल विनाश गरिन भने मेरो नाम पनि शूर्पणखा होइन, म खरदूषण र रावण मेरो दाजुभाइ होइन भनेर भन्छे। र गएर खरदूषणलाई सुनाउँछे। खरदूषणले 14 योद्धा पठाउँछन्। भगवान्ले 14 योद्धाको एउटै बाणले विनाश गर्नुहुन्छ अनि खरदूषण स्वयं युद्धमा आउँछन् र भगवान्लाई प्रेरणा दिनुहुन्छ मनमा नै। महर्षि अगस्तले भन्नुहुन्छ कि मोहिनी अस्त्रको प्रयोग गर। मोहिनी अस्त्र प्रयोग गरेको चाहिँ, मोहिनी अस्त्र भनेको चाहिँ के भने यस्तो बाण हो कि त्यो प्रयोग गरिसके पश्चात योद्धाहरूले आफूमाथि आक्रमण गर्न आँटेको योद्धाले रामै राम देख्छन्, आफ्नै साथीहरूमा, आफ्नै मित्रहरूमा राम देख्छन् र आफैमा युद्ध गरेर सबै वध गर्छन्, एकअर्काको मार्छन् एकअर्कालाई र विनाशको प्राप्त हुन्छन्। र खरदूषणसँग भीषण युद्ध, महायुद्ध हुन्छ रामजीको। रामजीले दुईजनालाई मुक्ति प्रदान गर्नुहुन्छ, वध गर्नुहुन्छ। र रामजीले महायुद्धमा वध गरिसके पश्चात शूर्पणखाले खरदूषणलाई र रावणलाई उसले अर्कै कुरा बनाएर भन्छे। उसले भन्छे कि तँ त्यहाँ के गर्न गएको थिइस् र तँमाथि आक्रमण गरे त ती मनुष्यहरूले भन्दाखेरि उसले भन्छे, म एउटा परम सुन्दर औरत सीता नाम गरेकी औरतलाई देखेर रावणको लागि पत्नी हुन्छ भनेर औरत खोज्न गएको थिएँ, भाउजू हुन्छ मेरो लागि भनेर, तर उनीहरूले मेरो आक्रमण गरे, तपाईँहरूलाई उपहास गरे, हिंस्याए भन्छे। तर त्यो यथार्थ हुँदैन, सत्य हुँदैन। सत्य त के हुन्छ भने उसले चाहिँ रामलाई परम सुन्दर पुरुष मानेर आत्मसमर्पण गर्छु, विवाह गर्नु मसँग भनेर प्रेम प्रस्ताव राख्न गएको हुन्छ। तर यहाँ दोचारेपनाको पनि अलिकति उदाहरण यहाँ प्रस्तुत गरेँ मैले। र यो कथा कहाँबाट सुरु भएको हुन्छ भने रावणले एउटा नागकुलमा शूर्पणखाले विवाह बन्धन प्रेम सम्बन्ध राखेको हुन्छ एउटा नागकुलमा, र नागकुलको युवकसँग विवाह गरेर लङ्का प्रवेश गरेको हुन्छ शूर्पणखाले। र त्यो रावणले देख्छ नागकुलको युवक, अनि नागसँग घोर शत्रुता हुन्छ रावणको खानदानको त्यो बेला, र उसले आफ्नो ज्वाइँको विनाश गर्छ, वध गर्छ। र वध गरेको देख्दा मनमा नै शूर्पणखाले भनेको हुन्छ कि म प्रतिशोध बदला अवश्य पनि लिन्छु, बदला लिन्छु रावणसँग, र यसको विनाशको कारण, रावणको विनाशको कारण पनि औरत युवती नै हुनेछ, औरत नै हुनेछ, स्त्री नै हुनेछ भनेर उसले मनमा नै श्राप दिएको हुन्छ रावणलाई। र त्यो श्राप मुताबिक चल्छ र त्यसरी विनाश गर्छ उसले। र म अब महावीर पवनपुत्र हनुमानको कुरा गर्न चाहन्छु। हनुमानलाई सानैदेखि चञ्चल चित्तको हुन्छन् हनुमान। हनुमानलाई चकचक गर्नुपर्ने, अलिकति आफ्नो बल, अपार बल दिएको हुन्छ भगवान्हरूले, भगवानको कृपाले, र अलिअलि चकचक गर्नुपर्ने, जिस्किनुपर्ने या त आतङ्क मचाउने त होइन, तर सामान्यतया सामान्य चकचकेपना हुन्छ हनुमानमा। र ऋषिहरू तपस्या गरेको ऋषिलाई उँधोमुन्ठे बनाएर राखिदिने या त आसनबाट रुखमा पुर्याइदिने, वृक्षबाट फेरि भुइँमा पुर्याइदिने गर्ने यस्तो चकचकेपना हुन्छ। र एक दिन एउटा महर्षिले हनुमानलाई श्राप दिन्छन् कि तँमा भएको यो सम्पूर्ण ज्ञान विज्ञान र यो शक्ति छ त्यो सबै हराओस् र त्यो शक्तिको भरमा तैँले हामीमाथि आतङ्क मचाइस्, यो शक्ति यदि सम्पूर्ण हराएर त शक्तिविहीन हुनु परोस् भनेर श्राप दिनुहुन्छ। र अञ्जना हनुमानको माताश्रीले चरण रज लिएर क्षमा माग्नुहुन्छ। क्षमा माग्दा ऋषिले भन्छन्, कुनै आपतकालीन स्थितिमा यो शक्तिको परम आवश्यकता भयो र त्यो दिन त्यो बेला कसैले सम्झायो, कसैले हनुमान तिमीलाई यो अस्त्र यो समस्याको निवारणको लागि प्रयोग गर्नुपर्छ भनेर सम्झायो भने, प्रेरणा दियो भने मात्रै सम्झिनेछौ, अन्यथा कुनै पनि शक्ति बेकार हुनेछ, प्रभावहीन हुनेछ, प्रभावकारी हुने छैन र उपयोगी हुने छैन, प्रयोग गर्न मिल्ने छैन भनेर श्राप अलिकति श्रापको क्षमा गरिदिएको हुन्छ अलिकति। र जामवन्तले उड्ने बेलामा, अब सीताको खोज गर्न जाने बेलामा जामवन्तले सम्झाउँछन्, यो सम्पूर्ण कथाहरू भन्छन् हनुमान महावीरलाई, हनुमानलाई सम्झाउँछन्। र हनुमानले पनि त्यो सम्झिसके पश्चात शक्ति फर्केर आउँछ। र एक दिन के भएको हुन्छ भने हनुमान ले आफ्नो बाल सखाहरूसँग, बाल अवस्थाको हुनुहुन्थ्यो त्यतिखेर हनुमान, भर्खरको केटाकेटी हुनुहुन्थ्यो, र त्यतिखेर बाल सखासँग खेल्न वन जङ्गलमा जाँदा भोक लाग्यो हनुमानलाई, अत्यन्त नै भोक लाग्यो। र भोक लागिसके पश्चात हनुमानले भोजन ग्रहण त गर्नु पर्यो भनेर उँभो हेर्नुभयो। भोजनहरू वृक्ष हुँदी, रुख हुँदी केही फलफुलहरू केही फुलेको थिएन। र भगवान्ले उँभो आकाशतिर हेर्नुभयो, आकाशतिर हेर्दा सूर्यदेवलाई, घामलाई देख्नुभयो। र घामलाई सूर्यदेवलाई देखिसके पश्चात भगवान्लाई हनुमान सानो बाल अवस्थाको बाल दिमाग, अनि हनुमानलाई लाग्छ कि यो फल होला जस्तो लाग्छ, तर फल त हुँदैन, त्यो घाम हुन्छ। तर सूर्यदेव पनि फल जस्तो लाग्छ हनुमानलाई, र हनुमानले सूर्यदेवप्रति आकर्षित भएर फल हो लिएर आउँछु भनेर उडेर जानुहुन्छ र फल भनेर निलिदिनुहुन्छ घामलाई। र सबै सम्पूर्ण जगतमा यो विश्व ब्रह्माण्डम, यो संसारभरि नै अन्धकार छाउँछ। र अन्धकार छाएपछि, अँध्यारो भएपछि सबै देवताले त्राहिमाम, हाम्रो रक्षा गर्नु, हामीलाई घाम फर्काइदिनु, यो फल होइन भनेर सम्झाउँछन्। केही गर्दा नभएपछि इन्द्रले वज्र प्रहार गर्छन्। अनि इन्द्रले वज्र प्रहार गर्दा हनुमान पर्वतमा आएर लड्छन् र लडिसके पश्चात अञ्जना अनि केसरी हनुमानको मातापिता अत्यन्त नै शोकमा बग्छन् र क्रोधमा पनि आउँछन्। र इन्द्र प्रकट भएर त्यतिखेर आफ्नो गल्ती स्वीकारेर इन्द्र, ब्रह्मा, विष्णु, महेश सम्पूर्णले शक्ति दिन्छन् हनुमानलाई। अनि इन्द्रले पनि शक्ति दिन्छन्, क्षमा माग्छन्, माफी माग्छन्।
अनि तत्पश्चात हनुमानको नाम हनुमान हुन्छ। हनु भनेको, हनु अर्थात् हनुको अर्थ तात्पर्य भनेको के हो भने हनु भनेको चिउँडो हो। किनभने चिउँडोमा चोट लाग्छ हनुमानको त्यो वज्र प्रहार गरिसके पश्चात इन्द्रले, अनि त्यही भएर उनको नाम चाहिँ त्यो हुन्छ। र यो प्रसङ्ग समाप्त भइसके पश्चात म अन्तिम कुराको वाचन गर्न चाहन्छु। यो अन्तिम कुरा चाहिँ नि कसको हो भने गौतम ऋषिको पत्नी अहिल्याको हो। र के हुन्छ भने गौतम ऋषिलाई ब्रह्माजीको एउटा पुत्री हुन्छन्, छोरी, परम सुन्दरी पुत्री हुन्छन् अहिल्या नाम गरेको। र उनको विवाहमा इन्द्र सहभागिता जनाउँछन्, मसँग विवाह बन्धनमा बाँधिदिनु भन्छन्। तर ब्रह्माजीले क्रोधमा आएर भन्नुहुन्छ, इन्द्र तँ जस्तो सोमरस, रक्सी, गाँजा र यो अप्सराहरूसँग रासलीला रचाउने किसिमको प्राणीलाई म यस्तो मेरो पुत्रीको विवाह गर्दिनँ। काम, क्रोध, लोभ, मोह, अहङ्कार केही पनि नभएको सन्यासीसँग मात्रै बिहे गरिदिन्छु भनेर भनेको हुन्छ। र इन्द्रलाई क्रोध हुन्छ, मनमा नै मौन धारण गर्छन्, इन्द्र बोल्दैनन् ब्रह्माजीको अगाडि। अनि ब्रह्माजीले गौतम ऋषिलाई देख्छन्, त्यस्तो गौतम ऋषि त्यस्तो इन्द्रियलाई वशमा राख्ने र त्यस्तो रासलीला काम वासना त्यस्तोतिर ध्यान आकर्षित नगर्ने, भगवान्प्रति समर्पित हुने खालको हुन्छन् र यो धन, लोभ, मोह, अहङ्कार केहीमा ध्यान नदिने खालको हुन्छन्, इन्द्रियमा ध्यान नदिने खालको, कुटीमा बस्छन् र सन्यासी हुन्छन्। त्यसकारण गौतम ऋषिसँग विवाह गरिदिन्छन् अहिल्याको। र इन्द्र पहिलेदेखि नै मोहित हुन्छ ब्रह्माजीको पुत्रीप्रति, परम सुन्दरी रहेछ भनेर ऊ चाहिँ लालायित हुन्छ, कामातुर हुन्छ। र एक दिन उसले छलकपट गर्ने निर्णय गर्छ। बिहान प्रातःकाल जब गौतम ऋषि स्नान गर्न जानुहुन्छ, नुहाउन जानुहुन्छ, तब इन्द्रले छलकपट गर्ने सम्झिन्छ र इन्द्रले गौतम ऋषिको रूप धारण गरेर अहिल्यालाई छलकपट गरेर सत्य डग्न आउँछ, बलात्कार गर्न सत्य डग्न। र उसले आफ्नो भोग विलास मिटाइसके पश्चात, उसले आफ्नो सत्य डगिसके पश्चात कुटीबाट निक्लिँदा निक्लिँदै गौतम ऋषि पुग्नुहुन्छ र गौतम ऋषिले पुगेर श्राप दिनुहुन्छ कि तैँले जुन कार्य गर्न आएको थिइस् त्यो कार्यबाट असफल विफल होस् त र तँ यहाँबाट गइहाल भनेर क्रोध प्रकट गर्नुहुन्छ। र त्यतिखेर अहिल्या कुटीबाट आउँछिन् र अहिल्यालाई आत्मग्लानि हुन्छ, प्रायश्चित हुन्छ, पछुतो हुन्छ कि मैले छलकपट चिनिनछु, इन्द्रले छलकपट गरेको थाहा पाइनछु, मैले इन्द्रसँग सम्भोग भयो तर त्यो उचित थिएन, अनुचित भयो, यो नराम्रो कार्यमा संलग्न भएछु, मैले आफ्नो स्वामी श्रीमानको मर्यादा अनुशासन अनुकूल कार्य गरिनँ, प्रतिकूल कार्य गरेछु भनेर आत्मग्लानि हुन्छ र क्षमा माग्छिन् चरण रज लिएर पाउ छोएर। तर ऋषिले क्षमा गर्नुहुन्न, ऋषिले श्राप दिनुहुन्छ कि भन्नुहुन्छ, म अहिल्या म तिमीलाई श्राप दिन्छु कि त पत्थर हुनु परोस् भनेर ढुङ्गा बनाइदिनुहुन्छ। र रामजीलाई विश्वामित्रजीले रामजी र लक्ष्मणजीलाई त्यहाँ पुर्याउनुहुन्छ र विश्वामित्रजी भन्नुहुन्छ, यो कहानी सुनाउनुहुन्छ रामजी लक्ष्मणजीलाई र भन्नुहुन्छ कसरी चाहिँ मुक्ति मिल्छ त अहिल्यालाई भनेर नजानिँदो भएर रामजीले सोद्धाखेरि विश्वामित्रजी भन्नुहुन्छ, कोही महामानव, महात्मा, धर्मात्मा, पुण्यात्मा र साक्षात धर्मको अवतारले स्पर्श गर्दा छुने बित्तिकै अहिल्या यो पत्थरबाट औरत बनिनेछ भनेर भन्नुहुन्छ। र भनिसके पश्चात रामजीले स्पर्श गर्नुहुन्छ र अहिल्याको मुक्ति प्रदान गर्नुहुन्छ। अब अन्तिममा केवटको एउटा छोटो प्रसङ्ग छ, त्यो भनेर समाप्त गर्न चाहन्छु। केवट नौका कुदाउने माझी हुन्छ र रामले नौका पार गर्नुपर्ने हुन्छ उहाँ वनवास जाँदाखेरि। र नौका पार गर्ने बेलामा केवटले एउटा समस्या छ भन्छ, समस्याको उत्पत्ति भएको छ भन्छ। के समस्या भन्दा नौकामा तपाईँलाई राख्न मिल्दैन भन्छ। अनि भगवान् भन्नुहुन्छ किन? अनि केवटले भन्छ, नौका त्यो माझीले भन्छ कि किनकि तपाईँले स्पर्श गर्नुभयो, तपाईँको खुट्टा मैला छ र त्यो मैलाले छुनुभयो भने त ढुङ्गा त औरत हुन्छ भने मेरो नौका औरत भइदियो भने के गर्नु, ऋषिको कन्या भइदियो भने भनेर भन्नुहुन्छ। र रामजी भन्नुहुन्छ म त साधारण मनुष्य हो, यस्तो चमत्कारी शक्ति त मसँग छैन भनेर टार्ने मेलो गर्नुहुन्छ। तर माझीले नदिइसके पश्चात चरण रज लिने तपाईँको भनेर खुट्टा धुन्छ, पोइताला धुन्छ माझीले र पोइताला धोएर त्यो अमृत सेवन गर्छ, पानी पिउँछ माझीले, त्यो अमृत जल सेवन गर्छन्। र माझीले त्यो केवटले त्यो गरिसके पश्चात केवटलाई मुक्ति प्रदान गर्नुहुन्छ भगवान्ले। र भगवान्ले सीताजीलाई त्यो मुद्रिका गहना दिनु केवटलाई भन्नुहुन्छ र सीताजीले दिने गहना दिने क्रममा दिन खोज्दाखेरि केवटले भन्छन्, म माझी एउटा नाउमा अर्को किनारासम्म पुर्याउने, तपाईँ यो संसार भवसागर, यो संसारबाट मुक्ति दिने अनि तपाईँसँग कसरी चाहिँ मैले यस्तो गरगहना लिन सक्छु भनेर केवटले भन्छन्। र यो परम सुन्दर प्रसङ्ग छ। यो भन्दै म यो आजको वाचन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।